रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 4 सुगर मिल स्थित ऐतिहासिक दुर्गा मन्दिरमा लामो समयदेखि हुन नसकेको सरसफाईलाई मध्यनजर गर्दै युवा समाजसेवी सिद्धार्थनगर 4को आयोजनामा सरसफाई अभियान सञ्चालन गरिएको छ। मन्दिर परिसर तथा आसपासको क्षेत्रमा फोहोर बढ्दै गएपछि धार्मिक स्थलको स्वच्छता र वातावरण सुधार गर्ने उद्देश्यले अभियान सञ्चालन गरिएको संस्थाका संरक्षक गोविन्द यादवले जानकारी दिनुभयो। उहाँले लामो समयदेखि मन्दिरमा नियमित सरसफाई हुन नसकेको जानकारी पाएपछि अभियान आयोजना गरिएको बताउनुभयो। संरक्षक यादवले धार्मिक तथा सार्वजनिक स्थलको संरक्षण र सरसफाईमा समुदायको सक्रिय भूमिका आवश्यक रहेको बताउँदै अभियानमा सहभागी तथा सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभएको छ। यादवले युवा समाजसेवीले सामाजिक उत्तरदायित्व अन्तर्गत आगामी दिनमा पनि समाजमा जनचेतनामूलक तथा उदाहरणीय कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
समाजसेवीका कोही सम्पूर्ण टिम लगायत यो सुगर मिलको पुरानो दुर्गा मन्दिरमा सबभन्दा पुरानो यहाँ एउटा इतिहास बोकेको मन्दिर हो र धेरै दिनदेखि यहाँ सरसफाइ भएको थिएन। हाम्रो हुनुहुन्छ हाम्रो मित्रज्यूहरूको अगुवाईमा र हाम्रो पुरा युवा समाजसेवी लागेर आज सरसफाइ अभियान गर्यो। हाम्रो कार्यक्रम अन्तर्गत नै पर्छ र आउने दिनमा पनि पुनः हामी कार्यक्रम लिएर आउनेछौँ। सरसफाइ अभियान हाम्रो पहिलो प्राथमिकता हो र आउने दिनमा पनि हामी फेरि योभन्दा पनि अझै ठाउँमा कुनै राम्रो ठाउँमा अझ हाम्रो समाजमा जनचेतनामूलक बाटोमा आउँदाखेरि हेर्दा थुप्रै यहाँ सायद यति फोहोर छ, यहाँ मन्दिरको अगाडि फोहोरहरू छ। हामी त्यसमा पनि लागेर हामी आउने दिनमा पनि कार्यक्रम गर्नेछौँ।
यस्तै गरी युवा समाजसेवीका सल्लाहकार तथा कार्यक्रम संयोजक अर्जुन पाठकले मन्दिर वरपर लामो समयदेखि फोहोर देखिएपछि संस्थासँग सरसफाई अभियान सञ्चालनका लागि प्रस्ताव गरिएको बताउनु भएको छ। उहाँका अनुसार प्रस्तावपछि संस्थाका पदाधिकारी तथा सदस्यहरू अभियानमा सक्रिय भएका थिए। पाठकले दुर्गा मन्दिर करिब 36 वर्ष पुरानो र धार्मिक तथा ऐतिहासिक महत्व बोकेको स्थल भएको बताउनु भएको छ। मन्दिरमा विभिन्न स्थानबाट श्रद्धालु भक्तजन आउने भएकाले यसको सरसफाई र संरक्षणलाई प्राथमिकता दिनुपर्ने उहाँको भनाइ छ। मन्दिरको व्यवस्थापन तथा अन्य सामाजिक कार्यमा आफ्नो टिमले विगतदेखि नै सहयोग गर्दै आएको उहाँले बताउनुभयो।
साउनको 30 गते चाहिँ हामीले चाहिँ एउटा सरसफाइ कार्यक्रम अभियान राखेका थियौँ र त्यसमा चाहिँ म केही दिनदेखि यहाँ करिब करिब डेली मर्निङ वाक गर्न आउँथेँ र यो ठाउँ हेर्दाखेरि मलाई फोहोरो लागेको देखेर मैले चाहिँ यो यस्तो फोहोरो मन्दिरमा कमसेकम यस्तो प्राङ्गणमा यतिको फोहोरो चाहिँ राम्रो हुँदैन भनेर मैले चाहिँ यो चाहिँ हाम्रो युवा सेवा समाजको म सल्लाहकार भएको हुनाले पनि मैले उहाँहरूलाई चाहिँ यो कुरा राखेपछि अनि हामीले एउटा चाहिँ हाम्रो रोशन यहाँको अध्यक्ष चाहिँ हाम्रो युवा सेवा समाजको चाहिँ रोशन थापा हुनुहुन्छ र उहाँको टिमलाई हामी सबैलाई हामीले जानकारी गराइसकेपछि ल हुन्छ भनेर उहाँहरू त त्यो तुरन्त क्विक एक्सनमा आउनुभयो, आएर सबैजना जुट्नुभयो। अनि यसमा उहाँहरूले फेरि मलाई संयोजक पनि बनाइदिनु भएको थियो। अनि मैले हुन्छ यसमा सबैजनालाई जोडेर काम गरौँ भन्ने हिसाबले आज यहाँ भएको सबै यता वरिपरिमा भएको यो सबै सरसफाइमा हामीले चाहिँ सफा गरेर भनौँ न यसलाई फोहोर सबै निकाल्ने काम गरियो। र यो मन्दिरको बारेमा अलिकति म थोरै कुरा जोड्न चाहन्छु। यो मन्दिर कस्तो हो भने धेरै पुरानो, करिब करिब मैले जाने अनुसार यो ठाउँमा म पनि जन्मेर हुर्किया ठाउँ भएको भएर 36 40 35-36 वर्ष अगाडिदेखि नै यो मन्दिर पुरानो इतिहास बोकेको मन्दिर हो र यहाँ तपाईँको चाहिँ धेरै श्रद्धालु भक्तहरू पनि चाहिँ तपाईँको चाहिँ आउने, भिड हुने, दसैँमा पूजाआजा हुने ठाउँ, नवदुर्गाको पूजा हुने ठाउँ हुन्छ। अघि पछि पनि श्रद्धालु भक्तहरू आइराख्ने भएको हुनाले यो मन्दिरको व्यवस्थापनमा कसरी हामीले सरसफाइ गरेर हुन्छ कि अरू काम गरेर हुन्छ कि भन्ने कुरा पनि हाम्रो एउटा चाहिँ नजर गइरहेको थियो। त्यसै भएर हामी सबैले मिलेर आज यो काम सफल गरेका छौँ।
यस्तै गरी सिद्धार्थनगर 4का स्थानीय तथा समाजसेवी अर्जुन प्रसाद जैसवालले युवा समाजसेवीले सञ्चालन गरेको अभियान सामाजिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको बताउनु भएको छ। उहाँले सरसफाईले वातावरण तथा स्वास्थ्यमा सकारात्मक प्रभाव पार्नुका साथै समाजलाई पनि व्यवस्थित र जिम्मेवार बनाउन सहयोग गर्ने बताउनुभयो। धार्मिक स्थलको सरसफाईमा स्थानीयको समेत नियमित सहभागिता आवश्यक रहेको उहाँको भनाइ छ।
यो सरसफाई अभियान कार्यक्रम गर्नुभएको छ। सिनेपा 4 वडा नम्बर 4 युवा समाजसेवीको तर्फबाट जुन यो कार्यक्रम राख्नुभएको छ, यो अत्यन्त सराहनीय, राम्रो र मानवता रूपी यो कार्यक्रम गर्नुभएको छ। सरसफाई भनेको बहुत राम्रो काम हो। सरसफाई भयो भने स्वास्थ्य पनि राम्रो हुन्छ, समाज पनि राम्रो हुन्छ। र मेन त यो चाहिँ जुन दुर्गा मन्दिर प्राङ्गणमा जुन कार्यक्रम राख्नुभएको छ, यो सिनेपा 4 सुगर मिल, पुरानो सुगर मिलको एरियामा ऐतिहासिक प्राचीन कालदेखि यो मन्दिर स्थापना भएको हो, दुर्गा मन्दिर। यो मन्दिरमा जुन सरसफाइ कार्यक्रम राख्नुभएको छ उहाँहरू, यो टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु कि यस्तो अभियान, सरसफाइ अभियान राख्नुभएको छ। यो एकदम अत्यन्त राम्रो कुरा हो। र यो जुन फेसबुकको मार्फतले जुन मान्छेहरू, दाइ भाइहरू हेर्नुहुन्छ, उहाँको मनमा पनि एउटा आकाङ्क्षा र उत्साह बढ्छ कि सरसफाइ गर्नुपर्छ। मन मन्दिर हो, झन् यो सबै गाउँ टोलको मान्छे थाहा पाइसकेपछि आउनुपर्छ। कुनै जरुरी छैन कि सबैले बोलाउनुपर्छ। यो सुनेर यो सरसफाइ गर्नुपर्छ र आफ्नो घर आँगनमा र सधैँ यो बानी बसाल्नुपर्छ सरसफाइ। यो अत्यन्तै नै सराहनीय काम हो।
यस्तै गरी संस्थाका सल्लाहकार विजय जैसवालले आफ्नै टोल छिमेकमा रहेको धार्मिक स्थल सफा राख्नु स्थानीयवासीको पनि जिम्मेवारी भएको बताउनु भएको छ। उहाँले सरसफाईलाई एक दिनको अभियानमा सीमित नराखी नियमित रूपमा अघि बढाउनु पर्ने आवश्यकता औल्याउनुभयो। टोल छिमेकका बासिन्दालाई समेत अभियानमा सहभागी गराएर आगामी दिनमा सरसफाई कार्यक्रमलाई निरन्तरता दिने उहाँले बताउनुभयो।
र आजको यस मन्दिर सरसफाई अभियानलाई चाहिँ विशेष जुन हामी आएका छौँ सरसफाइ गर्नलाई, यसको कार्यक्रम संयोजक हाम्रो अर्जुन पाठकजी भर्खर बोलेर जानुभयो। र अब यो सरसफाइको अध्यक्षता गरिरहनु हुने हाम्रो मित्र रोशन थापा र यसका संरक्षक हाम्रो गोविन्द यादवजी। अब यो पनि आफ्नो टोल छिमेकी र मन्दिर जस्तो पवित्र ठाउँलाई जहिले पनि सफा र सुग्घर राखिराख्नु पर्दछ। र यो मन्दिर आज हामीलाई के भन्छ अर्जुनजीको माध्यमले हामीले यहाँ हामीले गर्नुपर्ने केही युवा समाजसेवीले गर्नुपर्ने केही दायित्व रहेको देख्यौँ र हाम्रो टिम आज आएर यहाँ सरसफाइ गरिरहेको छ। र अब आउने समयमा हामीले आफ्नो टोल छिमेकी वार्ड नम्बर 4 विशेष गरी केन्द्रित गरेर सरसफाइ को कार्यक्रम निरन्तर जारी गर्नेछौँ।
यस्तै गरी युवा समाजसेवीका अध्यक्ष रोशन थापाले अभियान तत्काल योजना बनाएर सञ्चालन गरिएको बताउनुभयो। संस्थाले सामाजिक सेवाका विभिन्न क्षेत्रमा काम गर्दै आएको उल्लेख गर्दै उहाँले सिद्धार्थनगर 4 का युवालाई सामाजिक अभियानमा जोडिन आग्रह गर्नुभएको छ।
कार्यक्रम हाम्रो एकदम प्री प्लान चाहिँ थिएन। सबैजना चाहिँ इच्छा भनौँ, पहिला सोच हुनु पर्यो, सोचपछि इच्छा हुनु पर्यो, इच्छा भएपछि जाँगर चल्छ भन्ने जस्तै यो हाम्रो सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र यसमा हाम्रो विशेष गरी नगरपालिकाको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले पनि नगरपालिकाबाट हामीलाई सामान उपलब्ध गराउनु भएको छ र सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण टिमलाई, संस्था सबैलाई चाहिँ आगामी दिनमा यस्तै सहयात्री प्लस हातेमालो गर्दै हामी अगाडि बढ्ने भन्दै आजको यो कार्यक्रम एकदम राम्रो भएको र आगामी दिनमा यस्तै कार्यक्रम अझै गर्दै जानेछौँ। र यो समाजसेवीमा विशेष गरी यो दुर्गा मन्दिर जुन छ, सुगर मिल एरियाको सबै जनताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यसलाई पनि माया गरिदिनुहोस् होइन। हिजो हामी यही मन्दिरबाटै हामी हिँडेका हौँ, पुरानो मन्दिर हो, सबैले माया गरिदिनुहोस्। र यो युवा समाजसेवीमा जोडिन छ भने अफिसमा आएर तपाईँ चाहिँ बुझ्न सक्नुहुन्छ। र कतिपयले मलाई टी सर्ट चाहियो भने टी सर्ट पाउनको लागि सेवा गर्नुपर्छ, यसमा श्रमदान गर्नुपर्छ होइन। तपाईँ आउनुहोस्, जोडिनुहोस्, हामी सबैलाई यो संस्थामा welcome छ।
यस्तै गरी स्थानीय उमाशंकरले लामो समयदेखि मन्दिरको सरसफाई हुन नसकेको अवस्थामा युवा समाजसेवीले अभियान सञ्चालन गर्नु सकारात्मक भएको बताउनु भएको छ। उहाँले संस्थाले समाजमा गर्दै आएका सामाजिक गतिविधिले स्थानीय स्तरमा सकारात्मक सन्देश प्रवाह गरेको बताउनुभयो।
हाम्रो यो सरसफाइ कार्यक्रम सुगर मिल वार्ड नम्बर 4, पहिला यहाँ एउटा मान्छे काम गर्थ्यो, अहिले त्यो 3-4 महिना भइसक्यो बिमार भएको, यो सरसफाइ भएन। हाम्रो सब समाजसेवी मिलेर यो मन्दिरको आज हामी सरसफाइ गर्दैछौँ।
सफाइ गर्दै हुनुहुन्छ?
मान्छे नभएर हजुर अब कोही थिएन यहाँ काम गर्ने, त्यही भएर अब हामी सब आपसमा मिलेर समाजसेवीहरू सब मिलेर यो सरसफाइ गरौँ भन्ने अभियान चलाएको हो। हामी गरेको पनि छौँ, राम्रो काम गरिरहेको छौँ हजुर। ठाउँ ठाउँमा जसले गर्न सकेको छैन त्यो हाम्रो समाजसेवीले गर्न सकिरहेछ। हरेक ठाउँमा गएर हरेक ठाउँमा पुगेर यो सब गर्दैछन्, राम्रो गरिरहेछन्, देशको लागि समाजको लागि राम्रो गरेछन् हजुर।
यस्तै गरी मन्दिरका पुजारी रविन्द्रनाथ मिश्रका अनुसार दुर्गा मन्दिर 2024 सालमा निर्माण भएको हो भने 2026 सालदेखि यहाँ नियमित पूजाआजा हुँदै आएको छ। मिश्रले आफूले 30 वर्षभन्दा पहिलेदेखि नै मन्दिरको रेखदेख गर्दै आएको बताउनुभयो। उहाँका अनुसार मन्दिरमा 18 भुजा भएको दुर्गा माताको मूर्ति रहेको छ। यस्तो मूर्ति रूपन्देही जिल्लामा अन्यत्र नरहेको उहाँको दावी छ। मन्दिरमा पूजा आजा तथा दर्शनका लागि आउने श्रद्धालुहरूले विभिन्न मनोकामना पूरा हुने धार्मिक विश्वास राख्ने गरेको पुजारी मिश्रले बताउनुभयो। धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको मन्दिरको संरक्षण तथा सरसफाइमा सम्बन्धित पक्ष र स्थानीय समुदायको निरन्तर सहयोग आवश्यक रहेको उहाँले बताउनुभयो।
यह मंदिर भैरहवा का बहुत प्राचीन मंदिर है। जब यह शुगर मिल चल रहा था, यह शुगर मिल का ही मंदिर है। अब यह मंदिर 2024 साल में इसका निर्माण हुआ। 2026 साल से यह मंदिर पूजा में आया है और यह मंदिर के जैसा मूर्ति, दुर्गा जी का जैसा मूर्ति है, ऐसा पूरा रूपन्देही जिले के अंदर मूर्ति नहीं है। 18 भुजा की माता जी की मूर्ति है। ये दुर्गा जी का मंदिर है, 18 भुजा की माता जी की मंदिर है और बहुत जागृत मूर्ति है। यहाँ हर प्रकार की मनोकामना मनुष्य का सिद्ध होता है। जो भी यहाँ कुछ मान देता है, उसका मनोकामना यहाँ सिद्ध हो जाता है।
युवा समाजसेवीका अध्यक्ष रोशन थापाको अध्यक्षतामा भएको कार्यक्रममा संस्थाका पदाधिकारी, समाजसेवी तथा स्थानीयवासीको सहभागिता रहेको थियो। सहभागीहरूले मन्दिर परिसर, वरपरको क्षेत्र तथा सार्वजनिक स्थानमा रहेका फोहोर सङ्कलन गरी सरसफाई गरेका थिए। अभियानपछि मन्दिर परिसरलाई थप सफा र व्यवस्थित बनाइएको आयोजकको भनाइ छ। कार्यक्रमका क्रममा युवा समाजसेवीका अध्यक्ष रोशन थापा र संस्थाका संरक्षक गोविन्द यादवले संस्थाका सल्लाहकार तथा कार्यक्रम संयोजक अर्जुन पाठक र समाजसेवी अर्जुन प्रसाद जयसवाललाई संस्थाको टी-सर्ट समेत प्रदान गर्नुभएको थियो। आयोजकले धार्मिक स्थलसँगै टोल तथा सार्वजनिक क्षेत्रमा सरसफाई र सामाजिक चेतना अभिवृद्धिका कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ।